लोकप्रिय लोक तथा लोकदोहोरी गायक पशुपति शर्मालाई तीज विशेष गायक भनेर पनि चिन्ने गरिन्छ, किनकि हरेक सालका तीजमा गायक पशुपति शर्माका आवाजका धेरै तीजका गीतहरू प्रस्तुत हुँदै आएका छन्। यो सालको तीज आउन अझै एक महिना बढी बाँकी छ। यति बेला नेपाली लोक बजारमा तीजका गीतहरू धमाधम प्रस्तुत हुन थालिरहेका छन्। यसै क्रममा गायक पशुपति शर्माको आवाजमा पनि अत्यन्तै आश लाग्दा चारवटा तीजका गीतहरू प्रस्तुत भइसकेका छन्। उनको आवाजमा केही तीजका गीतहरू आउने क्रममा रहेको जानकारी पनि प्राप्त भएको छ। अब उनको आवाजमा बजारमा आएका तीज गीत के के हुन् त, यस बारेमा तपाईलाई जानकारी दिनेछु। तपाईले अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। यो सालको तीजमा बजारमा आएको उनको पहिलो तीजको गीत हो मैलुरी। उक्त गीत यो रिपोर्ट बनाउनु भन्दा 6 दिन अगाडि नेपाली लोक साङ्गीतिक बजारमा प्रस्तुत भएको तीजको गीत हो। प्रिया भण्डारी र गायक पशुपति शर्माको आवाजमा रहेको यो गीत गायक पशुपति शर्माकै युट्युब च्यानलबाट प्रस्तुत भएको गीत हो। गीतमा शब्द सङ्गीत गायक पशुपति शर्मा आफैले गरेका छन्। गीत निकै चर्चित बनिरहेको छ। त्यस्तै यस सालको तीजमा गायक पशुपति शर्माको आवाजमा बजारमा आएको दोस्रो तीजको गीत हो भगेरी चरीले। यो गीत आजभन्दा 4 दिन अगाडि गायक पशुपति शर्मा र गायिका समीक्षा अधिकारीको आवाजमा बजारमा आएको गीत थियो। गीत यति बेला अत्यन्तै लोकप्रिय बनिरहेको छ। छोटो समयमै टिकटकमय बनेको छ। उता टिकटकमा गीतलाई 50,000 भन्दा बढीले टिकटक बनाइसकेका छन्। यता युट्युबमा पनि अत्यन्तै राम्रो भइरहेको छ। निकै राम्रा प्रतिक्रियाहरू आइरहेका छन्। त्यस्तै यस सालको तीजमा गायक पशुपति शर्माको आवाजमा बजारमा प्रस्तुत भएको तेस्रो तीजको गीत हो हाहा भनिदेऊ धान खायो चरीले। यो तीज गीत पनि गायक पशुपति शर्मा र गायिका सम्झना रणपालको आवाजमा आजभन्दा 3 दिन अगाडि बजारमा प्रस्तुत भएको गीत हो। यो गीत पनि अत्यन्तै मिठो रहेको छ। त्यस्तै यस सालको तीजको लागि गायक पशुपति शर्माको आवाजमा बजारमा आएको चौथो तीजको गीत हो मलाई मन पर्छ केरे। गीत हिजो मात्रै बजारमा आएको हो। गीतमा निशा केसी र गायक पशुपति शर्माको आवाज रहेको छ। शब्द सङ्गीत गायक पशुपति शर्मा आफैले गरेका छन्। यो गीत पनि छोटो समयमै निकै लोकप्रिय बनिरहेको छ। दर्शकवृन्द, तपाईलाई जानकारी दिएँ यस सालको तीजको लागि आजको दिनसम्म गायक पशुपति शर्माको आवाजमा कति तीजका गीत बजारमा आए त भन्ने बारे। तपाईले पुरै जानकारी हेर्नु भएको थियो भने पुरै जानकारी थाहा पाइसक्नु भएको छ। यो सालको तीजको लागि अहिलेसम्म गायक पशुपति शर्माका चारवटा तीजका गीत प्रस्तुत भएका छन्। अब उनको आवाजमा के कति गीत बजारमा आउँछन्।